साम्य साम्बं महाबाहो शृणु मे कवचनं शुभं त्रैलोक्यं मङ्गलं नाम कवचनं परमाद्भुतम्। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई हिन्दु धर्ममा मन्त्र जप किन गरिन्छ भन्ने विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। विशेष गरी हामी हिन्दू धर्मावलम्बीहरूले मन्त्र जपको अत्यन्तै ठुलो चर्चा गर्ने गर्दछौँ। यसमध्येमा पनि गायत्री मन्त्र, दीक्षा मन्त्र, अनेकन बीज मन्त्रहरू, विभिन्न ग्रहहरू, अन्तर्दशा प्रत्यन्तर्दशाका चाहिँ मन्त्रहरू, विंशोत्तरीका मन्त्रहरू, योगिनीका मन्त्रहरू, यी अनेकन स्वरूपका मन्त्रहरू जप्ने गर्दछौँ, जप्नुपर्छ भन्ने मान्यता राख्दछौँ। तर हामीलाई के जानकारी नहुन सक्छ भने यो मन्त्र जपे के हुन्छ, मन्त्र किन जपिन्छ, नजपे के हुन्छ आदि इत्यादिका बारेमा जिज्ञासा भए पनि, अन्तर्मनभित्र कतै प्रश्न लुकेका भए पनि हामीहरूले यसका बारेमा त्यति धेरै गहिरिएर खोजेको भने पाउँदैनौँ। यही विषयलाई परिलक्षित गर्दै आज हामी तपाईहरूलाई यस सामग्रीमा मन्त्र जप किन गरिन्छ, मन्त्र जपबाट के फल प्राप्त गर्न सक्दछौँ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। त्यसैले यो सामग्री अन्तिम समयसम्म हेर्नुभयो वा सुन्नुभयो भनेदेखि मन्त्र जपको महत्व र मन्त्र जप्दा हुन सक्ने फाइदाका बारेमा पूर्ण जानकारी लिन सक्नुहुनेछ, जसका कारणले गर्दाखेरि तपाईको आफ्नो व्यक्तिगत जीवन, पारिवारिक जीवन र सिङ्गो समाजको जीवनमा केही परिवर्तन गर्न सकियोस्। विशेष गरी मन्त्र जपको महत्व के छ भनेदेखि यसको मूल कारण हिन्दु धर्ममा मन्त्र जपको ठुलो महात्म्य हुनुको कारण मनलाई एक तन्त्रमा ल्याउनु हो, मनलाई एकत्रित गर्नु हो या मनलाई एकत्रित गर्नका लागि नै मन्त्रको प्रयोग गर्ने गरिन्छ। यदि तपाईको मनमा एकैसाथ धेरै विचारहरू चलिरहे भने सबै विचारलाई समाप्त गरी एकमात्र विचारलाई स्थापित गर्नु मुख्य लक्ष्य नै के हो त? मन्त्र हो। त्यसै कारण हाम्रो मन विभिन्न खालका विषयहरू, विभिन्न खालका प्रसङ्गहरूले व्याप्त भएको छ, ग्रसित भएको छ। अझ यसमा पनि अहिलेका 21औं शताब्दीका हामीहरूले एउटै व्यक्तिले हजार थरी कुरा सोच्नुपर्ने अवस्था छ। यो लक्ष्य पाएपछि अथवा यस्तो गन्तव्य पुग्न सक्ने ठाउँ नपाएपछि व्यक्तिहरू विचलित हुने गर्दछन्। विशेष गरी लक्ष्य प्राप्त गर्नका लागि तपाईको दिमागलाई एउटा दिशा निर्देशन गर्नका लागि वा दिमागलाई गति दिनका लागि मन्त्र जपको आवश्यकता पर्दछ। जब व्यक्तिका मनहरू विस्तारित हुन्छन्, व्यक्तिका मनहरू बाँडिन्छन् र एकत्रित हुन सक्दैन, त्यस्तो बेलामा कुनै कामले पनि सार्थकता पाउन सक्दैन। यसै कारणले गर्दा व्यक्तिले आफ्नो काममा सिद्धि प्राप्त गर्नका लागि, व्यक्तिले आफ्नो काममा सम्पूर्णता पूर्णता प्राप्त गर्नका लागि र त्यो कामबाट बढीभन्दा बढी फल प्राप्त गर्नका लागि कुनै एउटा विषयमा केन्द्रित नभई सुखै छैन। हो, यसका लागि मन्त्रले अत्यन्तै ठुलो अचुक औषधिका रूपमा काम गरिरहेको हुन्छ। यस्तो मन्त्र लगातार जपिरहनाले खासमा मन जब मन्त्रको नियन्त्रणमा हुन्छ तब सिद्धिको बाटो समात्न थाल्दछ। अब प्रश्न उठ्छ कि सिद्ध भएपछि यसले के लाभ दिन्छ त? किन सिद्धि हुनु पर्यो त? सिद्धि नभए के हुन्छ त? जान्नुहोस् यस कारण किन गरिन्छ भन्ने कुरा। मन्त्र जपको खास रहस्य के छ भने मन्त्रबाट देवी देवताहरूलाई पुकारिन्छ, आराधना गरिन्छ। मन्त्रका माध्यमबाट कुनै भूत पिशाच आदिलाई पनि बोलाउन सकिन्छ। मन्त्रबाट यक्षिणी यक्षीहरूलाई पनि पुकार्न सकिन्छ। मन्त्र साधना भौतिक बाधाहरूको आध्यात्मिक उपचार केन्द्र हो अथवा उपचारको माध्यम हो। यदि तपाईलाई जीवनमा कुनै प्रकारको समस्या वा बाधा छ भने त्यो समस्याको मन्त्र जप गर्नुभयो भने त्यो समस्याबाट तपाई छुटकारा पाउन सक्नुहुन्छ वा त्यो समस्या हल भएर जान्छ। मन्त्रले मन वा मस्तिष्कलाई खराब विचारबाट टाढा राख्न मद्दत गर्दछ। त्यसै कारण हामीले राम्रो विचार ल्याउनका लागि, नराम्रो विचारबाट राम्रो विचारमा परिवर्तन हुनका लागि मन्त्र साधनाको प्रयोग गर्न सक्दछौँ। कुनै मन्त्रले भगवानको नाम र श्लोकको जप गर्नु हिन्दु धर्ममा वैदिक कालबाट नै चल्दै आइरहेको विषय हो। यसैले जप साधनामा मन्त्रको एक निश्चित सङ्ख्या हुन्छ, एक निश्चित सीमा हुन्छ। यसकारण जपमा अथवा मन्त्र जपमा गणनाको जरुरी छ, सङ्ख्याको जरुरी छ। जब गणनाका लागि मालाको प्रयोग गरिन्छ तब हिन्दू शास्त्रमा जप गर्ने तरिका, यसको महत्त्व प्रष्ट रूपले चर्चा गरिएको पाइन्छ। यसका साथसाथै हिन्दु धर्म बाहेक बौद्ध धर्ममा पनि मन्त्र जपको कुरा र माला जप्ने विषयको बारेमा निकै ठुलो चर्चा गरिएको पाइन्छ, चर्चा गरिएको छ। बौद्ध धर्मको कारण यो परम्परा अरब र युनानसम्म पनि प्रचलित भएको हो। त्यसैले मालाको नियम जप गर्ने समयमा माला फेरिने गरिन्छ, जसले जपको सङ्ख्या थाहा हुन्छ अथवा जप कति सङ्ख्यामा पुग्यो भन्ने कुराको ज्ञात हुन्छ। यस मालामा 108 मन हुन्छन्, जसका कारणले गर्दाखेरि हामी जुनसुकै मालाको प्रयोग गरौँ ती मालाहरूमा 108 गेडा हुनुपर्दछ, 108 मात्रा हुनुपर्दछ। हामीहरूले मालाको प्रयोग गरेर जप गर्दैछौँ भनेदेखि प्रत्येक व्यक्तिले मालालाई दाहिने हातमा राख्नुपर्दछ। मालाको प्रकार रक्तचन्दन हुनसक्छ, मालाको प्रकार मुगा हुनसक्छ, स्फटिक हुनसक्छ, रुद्राक्ष हुनसक्छ, तुलसी हुनसक्छ अथवा कमलका गेडा हुन सक्छन् वा मोती हुन सक्ला अथवा पत्थर हुन सक्ला। जुनसुकै वस्तुहरूको पनि हामी मालाको प्रयोग गर्न सक्दछौँ। त्यसैले विशेष गरी जप साधनाका लागि, जप सिद्धिका लागि वा मन्त्र सिद्धिका लागि गणना गरेर सङ्ख्या राखेर हामीहरूले मन्त्र जप्यौँ भनेदेखि हरेक कामको उन्नयनको बाटो लिन सक्छौँ, हाम्रो जीवनलाई सफलीभूत बनाउन सक्दछौँ र हिन्दु धर्म दर्शन अनुसार हाम्रो जीवन चरितार्थ भएको अर्थ लाग्दछ। त्यसैले प्रत्येक व्यक्तिले एउटा बीज मन्त्र लिउँ र आफ्नो जीवनमा प्रत्येक दिन एउटा बीज मन्त्र भए पनि निरन्तर मन्त्र जप्ने कोसिस गर्यौँ भनेदेखि कतिपय मानसिक तनावहरू समेत मुक्त हुन सक्दछ र कतिपय अवस्थामा मानसिक रोगीहरूका लागि पनि मन्त्र जपको विधिबाट त्यस्ता व्यक्तिहरूलाई निको बनाएका अनेकन उदाहरणहरू हामीसँग छन्। यसै कारण सबै व्यक्तिहरूका लागि निरोगी, रोगी र स्वस्थ सबै व्यक्तिहरूका लागि मन्त्र जप अचुक औषधिका रूपमा रहन्छ। विशेष गरी रोगी व्यक्तिहरूका लागि निरोग रहनका लागि मन्त्र जपको आवश्यकता पर्दछ भने निरोग व्यक्तिहरूका लागि स्वस्थ रहनका लागि मन्त्र जपको आवश्यकता पर्दछ। सबै व्यक्तिहरूले निरन्तर रूपमा मालाकै प्रयोग गरेर मन्त्र जप गरौँ र आफ्नो जीवनलाई धन्य, पूर्ण र सफलीभूत बनाऊँ। धन्यवाद।